यतिखेर हाम्रो बिचमा समसामयिक विषयमा कुरा गर्नलाई सन्तोष राई, उहाँ बुढानीलकण्ठ यायोखाको उपाध्यक्ष पनि हुनुहुन्छ। पिन्सा राई, उहाँ सामाजिक अभियन्ता, इन्फ्लुएन्सर, सोसियल इन्फ्लुएन्सर पनि भन्न रुचाउँछु म, कलाकार, व्यवसायी। तपाईँहरू दुईजनालाई स्वागत छ।
धन्यवाद हजुर, धेरै धेरै नमस्कार हजुर।
नमस्कार।
धन्यवाद सर, धेरै धेरै धन्यवाद तपाईँलाई।
सन्तोषजी, तपाईँ आज ह्यान्डसम देखिरहनु भएको छ, यसको राज बताइदिनुहोस् त।
हजुर सर, यसको राज के होइन, तपाईँको आँखा चाहिँ आज अलिक क्लियर भयो जस्तो लाग्छ सर मलाई।
ए हजुर,
तपाईँले जुन चस्मा लाउनु भएको छ नि, हिजोको भन्दा आज अलिकति न्यू टाइपको मोडल लाउनु भएको रहेछ सायद,
मान्छेहरूले के भनिरहेछन् भने सन्तोष राई यसरी ह्याप्पी देखिनुको कारण, खुसी देखिनुको कारण वा ह्यान्डसम देखिनुको कारण चाहिँ सुदन किराती र हर्क साम्पाङलाई एक ठाउँमा उभ्याउने अराल प्रयास गरिरहेको छ र प्रयास चाहिँ कतै न कतै सफल भइरहेको छ भनेर चाहिँ मानिसहरूले यसरी भन्दैछन् क्या।
यसको लागि धन्यवाद छ सर। तर यस्ता व्यक्तिहरू एक आपसमा एउटै पार्टीमा हुन अति आवश्यक छ देशको लागि। साथमा अझै म यो पनि भन्न चाहन्छु, कुलमानजीलाई पनि अझै भयो भने संसदीय पार्टीमा उहाँ आउँदा पनि हामी सबै खुसी हुन्छ जस्तो लाग्छ
ओके पिन्साजी, तपाईँ यो बिचमा पहिलो नम्बरमा पिन्सा राई, दोस्रो नम्बरमा विश्व लिम्बू छन् अरे क्या आयु बढाउनेहरू सोसियल मिडियामा हो?
या, हजुर, ठिक छ।
किन के गर्नुभयो तपाईँले? मान्छेहरूको के घर जलाइदिनु भयो कि, कसैको श्रीमान श्रीमती छुटाइदिनु भयो कि, कसैको चाहिँ गाडी पल्टाइदिनु भयो कि, कसैको देश बेचिदिनु भयो कि, किन तपाईँ माथि खनिए यस्तो मान्छेहरू भन्नुहोस् त?
होइन, सत्य बोलेको हो। पहिला केपी सरकारलाई पनि हामीले खबरदारी गर्दाखेरि त्यहाँ राम्रो भन्नुभयो बहिनी भन्ने कमेन्टहरू आउँथ्यो। जुन सुशीला कार्की हाम्रो आमा हुनुहुन्थ्यो, अहिले त पदबाट चाहिँ निक्लिसक्नु भएको अवस्था छ होइन। उहाँलाई पनि जुन जेन्जीको चाहिँ एउटा म केही पूर्ण गर्छु जेन्जीको मागहरू भनेर चाहिँ उहाँ जानुभएको थियो, कटघेरामा उभ्याउँछु भन्दै। त्यो केही गर्नु भएको अवस्थामा चाहिँ मैले भनेको थिएँ चाहिँ जेन्जीको माग पुरा गर्न नसक्ने सुशीला कार्की आमा, सुशीला कार्की प्रधानमन्त्रीज्यू, तपाईँले आफैले हातकडी लगाउनुहोस् भन्दा वा बहिनी राम्रो भन्नुभयो भनेर 2 मिलियन जतिले भन्नुभएको अवस्था थियो। त्यसो त अहिले जुन बालेन अहिले त सरकार बनिसक्नु भएको छ, जस्ट भर्खरै भइसकेको छ होइन। तर त्योभन्दा अगाडि नै होइन बालेन शाहलाई खबरदार गर्दा यो आयु बढाउने काम चाहिँ बालेन्द्र शाहबाट भएको हजुर।
भनेपछि बालेन्द्र शाह तपाईँको अहिले चाहिँ बालेन्द्र शाह चाहिँ तपाईँको फ्यान हुनुभयो,
बालेन शाहको फ्यानहरू चाहिँ थुप्रै हुनुहुन्छ, म चाहिँ बालेन शाहको फ्यान होइन। राम्रो काम गर्नुभयो भने हाम्रो सरकार
तपाईँको फ्यान चाहिँ बालेन शाह हुनुभयो भनेको।
त्योभन्दा पनि खोइ कस्तो कस्तो कुरा घुमाउनु भयो हजुरले होइन। जुन उहाँहरूले चाहिँ आशीर्वाद दिइरहनु भएको कुराहरूमा चाहिँ होइन, उहाँको फ्यानहरू जस्तै उहाँ आफै गुरुमा पनि त होइन त्यस्तै थियो होइन, त्यस्तै तरिकाको बोल्नुहुन्थ्यो। र उहाँको जो गुरु अथवा अहिले चेला भनौँ न, सिक्नु भएको त चेला हो नि त। त्यसो हुँदा चेलाहरूले चाहिँ त्यो हामीलाई आशीर्वाद दिइरहेको अवस्था हो हजुर।
तपाईँ 200 वर्ष बाँच्ने गर्नुभयो है?
या 85 वर्ष त म बाँच्थेँ बाँच्थेँ, अब डबल बाँच्ने भएँ हजुर।
है, तपाईँहरू दुवैजनाको स्वभाव एउटै छ क्या सन्तोषजी र पिन्साजी।
हजुर।
तपाईँ बेतिथीको विरुद्धमा बोलिहाल्नुहुन्छ, हुन सक्ने सम्मको एउटा सम्माननीय काम, समानुपातिक काम पनि गरिहालौँ, सबैलाई चाहिँ हुन सक्ने खालको काम गरिदिइहालौँ भन्ने खालको चाहिँ तपाईँहरूको सोच रहन्छ। तर सन्तोषजी, तपाईँलाई पनि कति मान्छेले चाहिँ यो सन्तोष राई साह्रै फुर्के भयो भनेर चाहिँ भनिरहेको हुन्छन् क्या, तपाईँ फुर्के हो र भने?
सर। यसको लागि धन्यवाद भन्न चाहन्छु म उहाँहरूलाई। अब उहाँहरूको यो फुर्के पनि म स्वीकार्छु सर। अब के गर्नु त, उहाँले सम्मान गरेर दिनुभएको कुरालाई त अब जे पायो त्यो भन्ने कुरा आएन
खास यो फुर्के भने चाहिँ के रहेछ? फुर्का भएको, फुर्का भने त एउटा कुनै होइन, त्यो गोरुको पुच्छर पछाडि हुने एउटा फुर्का होला, त्यसलाई फुर्का भन्छ होला। त्यो खास फुर्के तपाईँ चाहिँ कस्तो खालको फुर्के?
होइन सर। अब उहाँले कसरी बुझ्नु भएको छ, म त्यस्तै खालको फुर्के होला। जस उहाँले दिएको यो शब्दलाई म सम्मान गर्छु, आत्मसात गर्छु, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
चेलीमाइती समूहले हर्क साम्पाङज्यूलाई चाहिँ बुढानीलकण्ठ दर्शनको लागि लिएर जाने भनेर चाहिँ एक खालको प्रस्ताव लिएर तपाईँहरू माननीयज्यूकोमा पुग्नुभयो। उहाँले के भन्नुभयो तपाईँहरूलाई?
हजुर, उहाँले म आउँछु भन्नुभएको छ। अब समय कुन बेला चाहिँ उहाँलाई सही लाग्छ होइन, त्यो बेलामा उहाँले हामीलाई खबर गर्नुहुन्छ।
हजुर,
त्यसपछि हामी उहाँलाई सम्मान गर्छौँ, त्यहाँ welcome गर्छौँ।
उहाँले माननीयजीले के भन्नुभयो?
उहाँले चाहिँ म अहिले तुरुन्त बोलिहाल्दिनँ, किन भन्दाखेरि यो एउटा आस्थाको कुरो हो। जुन बेला मलाई उपयुक्त हुन्छ र म खाली हुन्छु त्यो समयमा म तपाईँलाई आफै कल गरेर आउँछु उहाँले भन्नुभएको छ। त्यसमा चाहिँ उहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु।
फेरि तीमाथि उहाँलाई अहिलेको परिप्रेक्ष्यमा हेर्ने भने चाहिँ होइन, विशेष गरेर उहाँलाई चाहिँ एउटा जातिवादी धार्मिकवादी पनि ट्याग भिडाएको अवस्था छ नि त। वास्तवमा उहाँ त जातिवादी पनि होइन, होइन, उहाँको आफ्नो एउटा धर्म छ होइन, उहाँ त किराँत संस्कारबाट उहाँ चाहिँ जन्मिनु भएको हो होइन, त्यो अन्तर्गतमा पर्नुहुन्छ। त्यसको निम्ति पनि हामीले उहाँलाई बुढानीलकण्ठ नगरमा चाहिँ होइन एउटा रहेको तपाईँको बुढानीलकण्ठको मन्दिर छ, त्यसमा पूजापाठ गरी गर्नको लागि चाहिँ निवेदन गरेका छौँ। र उहाँले विभिन्न अरू हिन्दूको धर्महरूलाई गएर कुमारीमा जानुभयो होइन, बुद्धिस्टको तपाईँको बौद्ध जानुभयो, पशुपति जानुभयो हिन्दूको होइन, सबै ठाउँमा चाहिँ गइरहेको अवस्थामा अझै हामीले त्यहाँ बुढानीलकण्ठ नगरमा पनि धेरै त्यहाँको स्थानीयहरू चाहिँ के छ भन्दाखेरि उहाँ एउटा जातिवादी धार्मिकवादी भन्ने उहाँहरूमा चाहिँ त्यो मानसिकता छ क्या सर। त्यसलाई चिर्नको लागि पनि हामीले विशेष गरेर चाहिँ उहाँलाई त्यहाँ निमन्त्रणा गरेका हौँ र प्लस हाम्रो त्यो क्षेत्र पनि अलिकति प्रबन्धन होस्, संरक्षण होस् भन्ने हेतुले पनि त्यसलाई हामीले चाहिँ उहाँलाई निवेदन गरेका छौँ सर।
पिन्साजी, तपाईँ सुदूरपश्चिम, सुदूरपूर्वदेखि सुदूरपश्चिम दुइटै देशको पल्लो कुना र वल्लो कुना दुइटै घुमिसक्नुभयो चुनावी प्रचार वा श्रम संस्कृतिलाई प्रचार प्रसारको लागि होइन। यतिखेर तपाईँले प्रचार गरेको, तपाईँहरू जसरी देश दौडामा लाग्नुभयो, त्यो तपाईँहरूको त्यो दौडाले चाहिँ के कुरा प्रतिफल ल्याएको छ भने तपाईँहरूले 7जना मानिसहरूलाई नेपालको एउटा माननीयको रूपमा चाहिँ तपाईँले चाहिँ यतिखेर माननीय बनाउनु भएको छ। कस्तो लागिरहेछ?
हामी त अत्यन्तै धेरै खुसी छौँ होइन। उहाँहरूले चाहिँ सदनमा गएर अझ सत्यको आवाजहरू बोलेपछि होइन, असत्यलाई चिर्न थालेपछि होइन, देशलाई चाहिँ उहाँहरूको हरेक कुरा आफ्नो ठाउँमा होइन, त्यहाँको कुराहरू उठाएपछि हामी अझै खुसी हुनेछौँ। हजुर,
तपाईँ सधैँ प्राय अन्तर्वार्तामा सत्य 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 भन्नुहुन्छ क्या, तपाईँले बुझेको सत्य चाहिँ के हो आज हाम्रा सम्पूर्ण दर्शकहरूलाई बताइदिनुहोस् न।
मैले बुझेको सत्य छर्लङ्ग हुनुपर्छ होइन, सत्य निष्पक्ष हुनुपर्छ, निष्पक्ष नै सत्य हो होइन, त्यही भन्न चाहन्छु हजुर अहिलेलाई चाहिँ। हजुर
निष्पक्ष सत्य हो, अनि त्यो निष्पक्ष चाहिँ हर्क साम्पाङ छन्, अनि यसकारण हर्क साम्पाङ सत्य हुन् भन्ने तपाईँको तर्क हो।
हजुर, अब अहिलेको अवस्थामा त सत्य नै सत्य भनेको के हो भन्दा सत्य भनेको हर्क साम्पाङ भन्न पनि बुझ्छौँ हामी।
सत्य घले पनि छन् नि।
त्यो भनेको नाममा गयो होइन, उहाँहरू भनेको अलिकति अर्कै पार्टको मान्छे, I mean उहाँहरूले चाहिँ जुन उहाँको प्रोफेसन भनेको अर्कै छ होइन, त्यसो हुँदा हजुर।
ए अँ ए अँ अँ
अनि अर्को कुरा उहाँ दाजैले हाम्रो माइतीले भन्नुभयो अघि होइन, जुन कुलमान घिसिङलाई पनि एड हुनुभयो भने जस्तै सुदन किराती जस्तो व्यक्तित्वहरू हर्क साम्पाङसँग एड हुनुभयो भने राम्रो हुन्छ हामी जनताको लागि भन्नुभयो, हामी जनताकै लागि गर्नुभयो उहाँले होइन।
अँ अँ अँ
अनि अर्को कुरा कुलमान घिसिङको बारेमा पनि उहाँले जोड्नु भएको थियो नि, यस विषयमा चाहिँ हामीलाई पनि त्यस्तो लागिरहेको अवस्था छ।
अँ
तर कुलमान घिसिङ हर्क साम्पाङ जस्तो सत्यसँग एड हुँदै गर्दा, जोडिँदै गर्दा उहाँले चाहिँ एमसिसीको बारेमा चाहिँ के हो भन्ने कुरा चाहिँ उहाँले बताएर मात्रै जोडिनु भयो भने हामीलाई खुसी लाग्छ।
अँ
हजुर,
एमसिसी वनको बाघले खाओस् कि नखाओस् मनको बाघले खायो भन्ने उक्ति जस्तै एमसिसीलाई लिएर तपाईँको दल, तपाईँको नेताहरू किन यति साह्रो तर्स्या?
वनको बाघले खाओस् नखाओस् मनको बाघले खायो भन्नुभयो हजुरले। एमसिसीको बारेमा भनेपछि हजुरलाई थाहा छैन हो? हजुर के पत्रकारिता गर्दै हुनुहुन्छ?
होइन, अलिकति बताइदिनुहोस् त, मलाई थाहा नभएको हो कि
हजुर के पत्रकारिता गर्दै हुनुहुन्छ कि जसले एमसिसीको बारेमा थाहा छैन भने के पत्रकारिता गर्दै हुनुहुन्छ हजुर?
एमसिसी भने के हो अलिकति बताइदिनुहोस् न त।
तपाईँ पत्रकारले खोज्नुहोस् र बुझ्नुहोस्। हामी सम्पूर्ण नेपालीले नो, हामीलाई हेपेको मन पर्दैन है, यो हेपेर सोधेको क्वेसन हामीलाई मन पर्दैन पत्रकारज्यू है।
होइन, मलाई पर्सनल्ली मलाई थाहा छ होइन।
त्यसो हुँदा खासकुरा.com विशेष गरी तपाईँलाई मैले भन्न चाहेँ, तपाईँलाई एमसिसीको बारेमा आजसम्म थाहा छैन भने होइन, तपाईँ के पत्रकारिता गर्दै हुनुहुन्छ?
यो देशको नागरिक चाहिँ पिन्सा राई हर्क साम्पाङहरू मात्रै हुन् त भन्ने, अरू अरू यहाँ अन्य 3 करोड लगभग नागरिकले त्यो कुरालाई पचाइरहेछ, तपाईँहरू उफ्रिरहनु भएको छ भनेर नि।
पचाइरहेछ होइन, त्यो बुझेको छैन सायद होइन। त्यसो हुँदा उहाँहरूलाई चाहिँ दुई चार छ्याक सिनो खाएर चाहिँ होइन, हामी बाँची, हामी अजम्बरी छौँ जस्तै सोध्छ नि, यो देश केही होइन सोध्छ नि होइन, उहाँहरूले मात्रै त्यो पचाएको भनेको बुझ पचाएको अवस्था छ।
कुलमान घिसिङलाई एमसिसीको मतियारको रूपमा तपाईँले व्याख्या गर्नुभयो कि कुलमान घिसिङ चाहिँ त्यतिखेर जुन समयमा त्यो एनसिसी भन्ने मिलेनियम च्यालेन्ज प्रोग्राम चाहिँ नेपालमा लन्च हुँदै थियो, त्यतिखेर उनी कार्यकारी थिए क्या विद्युतको।
त्यही त, हामीले पनि त्यस्तो धेरै भनेको छैन, बस धारणा के छ त एमसिसीको बारेमा अब है, अगाडि गइसक्यो सक्यो होइन, अब चाहिँ उहाँले धारणा के राख्नुहुन्छ त होइन, त्यो अलिकति हर्क साम्पाङले के भन्नुभएको छ भने एमसिसी होइन जस्तो राष्ट्रघाती सम्झौतालाई खबरदार मुर्दाबाद यति भनिदिनुहोस् चाहेको हो कि हामीलाई कुलमान घिसिङ जस्तो व्यक्ति त हामीलाई चाहिएको हो नि होइन। कुलमान घिसिङ जस्तो व्यक्तित्वलाई हराएर राजु पाण्डे हामीलाई चाहिएको थिएन क्या, उहाँको योगदान छैन नि होइन र। तर कुलमान घिसिङको त जे भए पनि अब हरेक कुरा आयो, इन्डियाले चाहिँ त्यही बेला दियो, त्यही बेला चाहिँ कुलमान घिसिङ चाहिँ हाम्रो मन्त्री बन्नुभयो होइन, ऊर्जा मन्त्री भनेको अवस्था भए पनि जे भए पनि उहाँकै कार्यकालमा भएको अवस्था हो नि त। त्यसो हुँदा हामीले राजु पाण्डेलाई भन्दा कुलमान घिसिङ जस्तो व्यक्तित्वलाई हामीले चाहेको छौँ नि पत्रकारजी हो।
कुलमान घिसिङलाई तपाईँले कतै न कतै अलिकति अन्याय गरेको कि जस्तो लागेर म तपाईँहरूसँग बोलेको कि। कुलमान घिसिङ बिचरा जागिरे थिए, जागिरे एउटा कुर्सीमा बसेको एउटा हाकिमले उसको अफिसरले वा उसको माथिको निर्देशकले निर्देशन दियो, त्यो त कार्यान्वयन त गर्नु पऱ्यो नि उसले। त्यो नगर्दै गर्दा त कि त्यो कुर्सी छोड्दै हिँड्नु पऱ्यो उसले, दुइटामा एउटा हो, कि जागिर छोड्नु पऱ्यो कि चाहिँ कार्यान्वयन गर्नु पऱ्यो क्या।
त हाम्रो खासकुरा.com खासकुरा.com पत्रकारज्यू,
त्यतिखेर कुलमान घिसिङलाई तपाईँले किन यसरी खुइल्याउन लागिरहनु भएको?
सर यस्तो पनि भएको थियो
त्यो काटेको त्यो बङ्गो सुँगुर हुन्छ नि, सुँगुर काटेर ग्लासले खुर्के जस्तै, बोका काटेर त्यो ग्लासले त्यो ख्वारे ख्वारे पारेर जस्तै खुर्किएको खुर्की गर्नुहुन्छ र नि।
तपाईँ खासकुरा.com र होइन हाम्रो जुन घन्टीलाई समर्थन गर्ने व्यक्तित्वहरू सेम लाग्यो यसमा चाहिँ है होइन, सेम लाग्यो अहिले चाहिँ होइन, किनकि योभन्दा अगाडि त तपाईँ अलिकति राम्रै राम्रै क्वेसन गरे जस्तो लाग्थ्यो, तर तपाईँले अहिले यस्तो घोष्नुभयो कि लाग्यो त्यही घन्टीको समर्थक हो तपाईँ।
यतिखेर घन्टीको समर्थक जस्तो लाग्यो।
या किनकि तपाईँले नबुझी, सुन्नुहोस् न, तपाईँले नबुझी सोध्नु भएको छ क्या, सुन्नु सुन्नु, तपाईँले नबुझी बोल्नु भएको छ क्या,
पत्रकारले कसैको समर्थन गर्दैन, न तपाईँको समर्थन गर्छ न विरोध गर्छ। पत्रकारको आफ्नो विचारै हुँदैन।
तपाईँले नबुझी बोल्नु भएको अवस्था छ क्या।
पत्रकारले चाहिँ नागरिकको पक्षबाट सोध्ने हो क्या।
मलाई सुन्नु न, तपाईँले नबुझी बोल्नु भएको छ। मैले अगाडि के भने त होइन, त्यो बेलामा बित्यो, बितिसक्यो क्या, कुलमान घिसिङले के के गर्नुभयो बित्यो। अब चाहिँ उहाँको धारणा के छ त एमसिसीको बारेमा, खबरदार भन्न सक्नुहुन्छ कि हुन्न त भन्ने कुरा मात्रै हो क्या।
उज्यालो नेपाल भनेर आइरहनु भएको छ, चिम बोकेर, चिम बोकेर ऊ आइरहनु भएको छ।
हामीलाई तपाईँले उल्झनमा नपुर्याउनुहोस् क्या।
होइन, यसो गरौँ न, यो एक शब्द मलाई बोल्नु मन लाग्यो यस विषयमा चाहिँ नि।
ओके प्लिज प्लिज।
अब यो हाम्रो एमसिसी भन्ने जुन कुरा छ नि नेपालमा जुन छ, त्यो चाहिँ तपाईँको एमाले, कङ्ग्रेस, माओवादी लगायत सबैले नै तपाईँको सांसदबाटै पारित गरेको कुरो हो नि त। त्यसले गर्दाखेरि यहाँ कोही अस्तित्व चाहिँ छैन, सबैले कोही न कोही निको भएकै छ पार्टीहरू चाहिँ विशेष गरेर नि होइन।
श्रम संस्कृति बाहेक है दाजु।
संसदीय पार्टी त त्यतिखेर थिएन नि त, त्यतिखेर
ए
उहाँले चाहिँ पहिलाको कुरा गर्नुहुन्छ।
पहिला कुरा गरेको त्यतिखेर थिएन, त्यतिखेरको सबै नै मुछेको हो क्या एमसिसीमा।
हजुर,
तर त्यो सबैलाई त अवगत पनि छ। तर पछिल्लो चरणमा फेरि हर्क साम्पाङज्यू पनि पार्टीको विषयमा चाहिँ कुलमान घिसिङसँग भेट्नै भएको नै हो, के के कुराहरू उहाँको मिलेन होइन, त्यसैले त्यो चाहिँ समीकरण नमिल्दाखेरिको कुरा हो होइन। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि हर्क साम्पाङ एकदम देशको लागि आवश्यक एउटा व्यक्ति हुनुहुन्छ भने कुलमानजी पनि कम चाहिँ हुनुहुन्न। उहाँहरू बिच मित्रता भएर सँगै एउटै पार्टी खोल्दा उत्तम हुन्छ भन्ने सबै नेपालीलाई लागेकै छ, त्यसमा चाहिँ दुई मत छैन के।
सन्तोषजी, कुलमान घिसिङलाई तपाईँले यसरी प्रेस गर्दै गर्दाखेरि, उहाँको कुरा यसरी माथि लिएर आउँदै गर्दाखेरि खासकुरा.कमले नै लाइभ गरेको छ। हर्क साम्पाङ र कुलमान घिसिङ बसेर 2 घन्टा वार्ता गरेका थिए।
हो, सही कुरो, सही कुरो।
सुन्नुहोस्, कुलमान घिसिङ र हर्क साम्पाङ चाहिँ यदि जाँदाखेरि सरकार बनाउन जाँदा जान पऱ्यो भने दुईजना जाने, नभए नजाने भनेको कुलमान घिसिङ स्वाट्टै गएर चाहिँ नि उसले उयो ऊर्जा मन्त्री वा के मन्त्री खाएको होइन, तिनवटा मन्त्रालय खाएको होइन।
त्यसैले त्यसको परिणाम अहिले उहाँले के भोग्नु भयो त सुन्नु न,
कुलमान घिसिङले हर्क साम्पाङले धोका दिए होइन त्यहाँनिर।
त्यो त मैले बुझेँ, त्यो त मैले उहाँले धोका दियो भनेको पनि छैन नि त, त्यसको परिणाम त उहाँले भोगिसक्यो नि त अहिले। तर उहाँ जस्तो मान्छेले फेरि सच्चाएर अगाडि बढ्नुहुन्छ भने त लिएर जाँदा फरक पर्दैन भन्ने चाहिँ मेरो मान्यता हो होइन।
गाईलाई धोएर गोरु बन्छ र भने।
होइन सर, यसो नि, उहाँले चुनाव बकाइदा हार्नु भएको हो होइन, तर जनताको माझमा तपाईँ चाहिँ जानुभयो भने उहाँलाई मान्ने व्यक्ति धेरै नै नेपालमा छन् कि अझै पनि। किनभने कुनै समय उहाँले 18 घन्टा लोड सेडिङलाई पनि तपाईँको जिरोमा लिएर अरबौँ नाफा नेपाललाई गरिदिनु भएको छ होइन, त्यो गुण पनि भुल्नु भएन होइन। उहाँमा पनि एक प्रकारको इमान्दारिता छ क्या सर, जेसुकै भए पनि होइन। त्यही भएर
तर हर्क साम्पाङको नजरमा त उनी त धोकेबाज हुन्।
होइन, त्यस्तो त तपाईँको पार्टी पार्टी बिचको एउटा कुरा हुँदाखेरि त्यो भन्ने हो होइन। तर मलाई लाग्छ
तपाईँकै छेउमा बस्नुभएको तपाईँको चेली अभियन्ता पिन्सा राईको नजरमा नि एमसिसीको मतियार हुनु नि।
यस्तो नि, त्यस्तो भने त्यतिखेर हर्क साम्पाङज्यू पनि उहाँसँग पार्टीको लागि संयोजन गर्न जाँदा चाहिँ एमसीको मतियार भएन त, त्यस्तो कुरा हामीले गर्नुहुन्न। त्यो चाहिँ के हुन्छ भन्दाखेरि पार्टीको जब एमाले कङ्ग्रेस प्रतिद्वन्द्वीहरू हुन्छ नि, त्यो भनाभन रहन्छ, त्यो सिद्धो त खलास होइन।
तर अहिलेको समयमा हेर्ने हो भने चाहिँ हर्क साम्पाङज्यूले लचकता देखाएर जस्तै सुदन किरातीज्यू, कुलमानज्यू जस्तो मान्छेहरूलाई चाहिँ एक गर्नुभयो भने नि उहाँको पनि ठुलो छाती पनि हो, महानता पनि हो। त्यसले गर्दा उहाँकै हाइट बढ्ने हो कि।
सुदन किराँतीको तपाईँ झोले हो,
सुदन किरातीको म मित्र हो हजुर, एकदम असल मित्र हो
चम्चा हो? तपाईँ जहिले सुदन किराती सुदन किराती सुदन किराती भनेर हिँड्नुहुन्छ।
होइन। उहाँ र म मेरो सायद अलिकति राशि पनि मिल्छ होला, हामी आत्मीयता चाहिँ त्यति मात्र हो। तर उहाँको नकारात्मक कुराहरू मैले धेरै बोलेको छु पहिले पहिले। अहिले जब उहाँ चुनाव लड्नु जानुभएको थियो सिन्चरीमा, त्यतिखेर नकारात्मक कुरा सबभन्दा बढी बोल्ने उहाँको मै थिएँ होइन।
हो हो हो।
त्यो त गलत हो नि त। भोजपुरसम्ममा उहाँ चुनाव लड्दा ठिकै थियो भन्दै थिएँ म होइन।
तपाईँलाई के ट्याग लगाइएको छ भने हर्क साम्पाङ र सुदन किराँतीलाई मिलाउनको लागि कोही उपयुक्त पात्र छ भने त्यो सन्तोष राई मात्रै हो भनेर पनि मान्छेहरूले भनिरहेका छन्। तर तपाईँ कतै न कतै अलिक त्यो सुदन किराँतीजीलाई चाहिँ देवत्वकरण गरे हो कि जस्तो महसुस हुन्छ क्या। तपाईँको कार्यकाल त्यो एउटा संस्थामा हुँदै गर्दाखेरि उनी मन्त्री हुँदा चाहिँ त्यो क्षेत्रमा किराँती समुदायको लागि एउटा केही गरिदिएछन्, त्यसैको लागि तपाईँले उहाँको जय जयकार गरे हो कि?
उहाँले 15 लाख गरिदिनु भएको थियो, हाम्रो त्यहाँ त प्रदेशबाट तपाईँको 40 लाख गरिदिनु भयो। त्यो प्रदेश सरकारलाई त मैले जयकार गरिनँ नि त, गरेँ त त्यसो भने पैसाको आधारमा तपाईँले भन्नुभयो भने त केही गरिदियो भने थिएँ, गरिदिनु पऱ्यो त, झन् उहाँले भन्दा बढी उहाँले दिएको हो त, झन् उहाँले गर्नु पर्छ नि त मैले।
किन नगर्नु भयो? किन नगर्नु भयो तपाईँले?
त्यसैले त भने त्यसै तपाईँले कुरा बुझ्नु, तपाईँले आफै के भन्नुभयो, झोले दुनियाँ भन्नुभयो नि त होइन, त्यो होइन।
तपाईँ पक्षपात हो? त्यही हो तपाईँ।
त्यसैले गर्दाखेरि मैले के भनेको भन्दाखेरि उहाँ एक असल व्यक्ति चाहिँ हो कि, तैँले जे भने पनि होइन। एयरपोर्टको विषयमा चाहिँ उहाँहरूको क्लास भएकै हो होइन, यथार्थ कुरो हो।
हो।
त्यसमा पनि अझै हर्क साम्पाङ एक कदम अगाडि हुने भएको हो, हर्क साम्पाङ राइट हुने भएको हो होइन, त्यो पनि मैले भनेको छु नि त्यसमा त अनि होइन। त्यसले गर्दाखेरि अब पहिले जे भयो भयो होइन, हुँदै गर्छ यस्तो पोलिटिक्समा होइन। तर अब चाहिँ उहाँले यस्तो व्यक्तिहरूलाई समेट्नु भयो भने उहाँ आफै स्ट्रङ हुनुहुन्छ भन्नु खोजेको के।
हर्क साम्पाङ शक्तिशाली बन्छन् भन्ने हो तपाईँको चाहना? हर्क साम्पाङ प्रधानमन्त्री बनुन् यो देशको भन्ने हो?
हर्क साम्पाङको विकल्पै म भविष्यमा देख्दिनँ यदि यो देशलाई अगाडि बढाउने हो भने चाहिँ। त्यत्तिको जस्तै अहिले तपाईँको तुरुन्त आज यो हाम्रो बालेन शाहको सरकार बन्यो नि, आज बन्यो भोलिपल्ट तपाईँ अहिले समात्ने प्रचलन भएछ नि, यो पनि सरासर गलत हो। कमसेकम सरकार बनेको एक दुई हप्ता स्टडी गर्नु पर्यो नि केसहरूलाई, अनि पो समातेर थुन्नु पर्यो त, सही हो गलत हो। फेरि सुन्नु न, त्यस्तो मान्छेलाई सुन्नु ठिक छ, केपी शर्मा ओलीले र रमेश लेखकले गल्ती गर थुने होइन, ल हाम्रो त्यसमा समर्थन रह है।
होइन
तर त्यत्रो सिंहदरबार जलाउने, आगो लगाउनेहरू दुनियाँहरू होइन, गोली ठोक्न सिआइएदेखि र प्रयोग भएको कुराहरूलाई चाहिँ खै त अनि खै के हेरेर बस्यो त? अझै रवि लामिछाने त सहकारी पनि हो होइन, जेबीलाई एकछिन सुन्नु न यहाँ।
एक सय दिनभित्र फिर्ता गर्छु भनेको छ त पैसा।
त्यसैले त मैले भने त यदि उहाँले केपी शर्मा ओली रमेश लेखकलाई समात्ने आँट गर्छ भने तुरुन्त रवि लामिछानेले समातेर अहिले हालोस् होइन, अनि यो सरकारलाई म ताली बजाइदिन्छु।
होइन, पालो आउँदैछ त। आज मात्रै तपाईँको नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल अनि नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवालाई त तपाईँको छानबिन गर्न सुरु भइसक्यो त।
फेरि तपाईँले कुनै
सम्पत्ति शुद्धिकरणमा तानिसक्नु भएको छ त।
त्यसैले त हर्क साम्पाङलाई हामी किन मान्छौँ भने नि सुरुवात आफैबाट हुनुपर्छ भन्ने कारण त्यो हो क्या। तपाईँ आफै सरकारमा हुनुहुन्छ, को को हुनुहुन्छ भन्नुहोस् त। अहिलेको तपाईँको रवि लामिछानेलाई अहिले सभापतिलाई नि सुदन यो गुरुङले तुरुन्तै एरेस्ट गर्नु लाएर उसलाई पनि छानबिन गर्नु पर्यो क्या। अनि चाहिँ हामी मान्छौँ नि त, आफैबाट सुरु गर्नु परेन। यदि राम्रो हो भने त्यो कुनै दल योग्य हुने भने
होइन, यो तपाईँको हामीले गरिरहेको कुरा प्रसङ्गभन्दा तपाईँको सोचाइ फरक गयो क्या सन्तोषजी। हामी सुदन किराँती यहाँ छौँ, सुदन गुरुङमा नजान्नु तपाईँ।
होइन। मैले भन्नु तपाईँले अलिक जोड दिइहालेको मैले होइन, के जोड्नु चाहेँ भन्दाखेरि यदि यो सरकारले राम्रो काम गर्ने हो भने नराम्रो काम गर्ने केपी शर्मा ओली, रमेश लेखक, दुनियाँ भट्टाचार्य समातोस्, गोली ठोक्ने समातोस्, तर आगो लगाउनेलाई पनि समात्नु पर्यो, उचाल्नेलाई पनि समात्नु पर्यो।
समात्छु भनेको छ त।
होइन पछि कुरा आउनु अहिले पनि गर्नु पर्यो नि त, यो पनि जोडेको होइन र। त्यति मात्र होइन, अझै रवि लामिछानेलाई तुरन्त समातेर नि सरकारी केस पनि तुरन्त जाग्नु पर्यो क्या। यो बालेन शाहलाई यो भन्न चाहन्छु, अनि मात्र सबैलाई सम्मान देखियो नि त, न त प्रतिशोधै देखियो त। अनि
पिन्साजी, उहाँले त तपाईँले जे बोलिरहनु भएको छ त्यही कुरालाई अलिकति अझ बढ्दा तेल, त्यो तेलमा के अरे बलिरहेको आगोमा घिउ थपे जस्तै गरेर बोलिदिनु भयो। के हो बालेन शाह गलतै छन् त भने?
होइन, त्यसलाई घिउ थपेको होइन, त्यसलाई घिउ थपेको भनिँदैन होइन, जे सत्य हो त्यो बोल्नु भएको छ।
ए अँ, अहिले भनेपछि उहाँ यतिखेर तपाईँको छेउमा बस्नुभएका सन्तोषजीले चाहिँ सत्य बोल्नुभयो।
हजुर, जे छ त्यो देख्नुभयो, त्यो बोलियो। हामीले
तपाईँको पनि माग हो प्रचण्ड, शेरबहादुर लगायत अरू जति पनि भ्रष्टाचारका ट्याग लागेका पूर्व मन्त्रीहरू सबै चाहिँ कराया झाँक पारेर चाहिँ थुनिनुपर्छ भन्ने तपाईँको माग हो?
त्यो त माग हो, तर हाम्रो राज्यको सम्पत्तिलाई ध्वस्त बनाउने, जस्तै हाम्रो माइती हाम्रो दाइले भन्नुभयो होइन, उहाँले जुन राज्यको सम्पत्ति ध्वस्त बनाउनेलाई पनि पक्र्नुपर्छ भन्ने उहाँको आवाज छ नि, त्यसलाई चाहिँ मैले ताली बजाएको हजुर। त्यो त पर्छ जुन होइन, सुदन हाम्रो गृहमन्त्रीजी हो, जुन उहाँ नै चाहिँ होइन त्यस्तो हुनुहुन्छ भने उहाँलाई उहाँ आफैलाई पक्र्नुपर्छ।
हजुर,
यस,
रवि लामिछाने, सुदन गुरुङ लगायतका जति पनि, सुन्नुहोस् न, जति पनि यहाँ यतिखेर उहाँहरूले सुदन गुरुङ र त्यो टिमले यतिखेर त्यो दोषी देखेका मान्छेहरू र दोषी देखिएका मान्छेहरूले देखेका अर्का दोषी मान्छेहरू सबै कारवाहीमा पर्नुपर्छ भन्ने तपाईँहरू दुवैजनाको माग हो।
होइन होइन, यस्तो हजुर पर्छ, हजुर एकदमै
नत्र यो प्रतिशोध हुन्छ नि त। सरकारमा तपाईँको अहिले यो बालेन शाह बन्ने, उसले अपोजिटलाई गर्ने, भोलि एमाले बन्ने, एमाले फेरि कङ्ग्रेसलाई गर्ने, अनि कङ्ग्रेसलाई गर्ने, अनि देश विकास कहाँ गर्ने?
त्यो मिलेन नि त।
त्यसैले देश विकासको लागि त हर्क साम्पाङ नीति मात्र ठिक छ त, प्रष्ट रूपमा।
हामी हर्क पथमा छौँ, हामी रगतले होइन पसिनाको क्रान्तिले यो देश विकास गर्ने, हामी त्यो पदमा त्यो वेमा छौँ। त्यसो हुँदा हामीलाई रगतको होली छैन। तर हजुर हजुर
पिन्साजी, मैले तपाईँलाई रोकेँ, तपाईँले भन्नुभएकै कुरामा म आउँछु ल। तपाईँहरूलाई लगाइएको आरोप है, हर्क साम्पाङ समर्थकहरूलाई लगाइएको आरोप चाहिँ बालेन शाह, सुदन गुरुङ, यो एबिसी को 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 प्रचण्डहरूले चाहिँ रगतको खोला बगाए होइन, मान्छे मारे, तर यो हर्क साम्पाङका समर्थकहरूले चाहिँ फेसबुक स्टेटसबाट चाहिँ रगत आउ, कानको रगत, कानबाट, कानको जालीबाट रगत आउने गरी चाहिँ के के बोले, के के बोले भन्छन् क्या।
त्यस्तो छैन, आरोप त लगाइहाल्छ नि होइन, किनभने उहाँहरू अलिकति ब्याड ट्याक्सले पनि बोल्नुहुन्छ होइन। अब आरोप त राम्रो गरे पनि आरोप, नराम्रो गरे पनि आरोप, यो देश विकास गर्नु नै छैन मलाई होइन होइन, उल्का बोल्ने चाहिँ उहाँहरू होइन, ब्याड जे मन लाग्यो त्यो नेपाली शब्दकोशमा नअट्ने शब्दहरू चाहिँ उहाँहरूले प्रयोग गर्ने, अनि हामीले सत्य बोलेको नपचाउने हो, त्यति
उल्टै बोले अरे क्या समर्थकले।
सर यस्तो पनि हो क्या फेरि है,
मात्रै हो।
भन्नुहोस् त।
तपाईँको हर्क साम्पाङ समर्थक जो हुनुहुन्छ नि, हर्क साम्पाङ ज्यू नि आफै पनि उहाँ तितो बोल्नुहुन्छ, खस्रो बोल्नुहुन्छ, कडा बोल्नुहुन्छ के, तर सत्य बोल्नुहुन्छ नि त।
यो मैले पिरेको कफी जस्तै
त्यसले कसैको त्यो काम फुटोस् जुनिया फुटोस् फरक पर्दैन, तर उहाँले फेरि
दलाल र भ्रष्टाचारहरूको, भ्रष्टाचारीहरूको, फटाहरूको, देशद्रोहीहरूको कानको जाली फुट्यो भने फुटोस्, तर बोल्न चाहिँ बोल्न पर्छ भन्ने तपाईँको कुरा हो।
के भयो त अनि त्यो त अझै कम बोल्नु भएको छ उहाँले। यहाँ 3 करोड नेपाली जनसङ्ख्या छ नि त, लेखाइ पनि कम भइरहेछ, बोलाइ पनि कम भइरहेछ होइन।
अहिले त म माननीय हुनुभयो नि त, अस्तिसम्म उहाँ अभियन्ता माने
मलाई त लाग्छ दिनमा त उहाँ त कम 1000-1500वटा चाहिँ उहाँले स्ट्याटस लेख्नुपर्ने स्थिति छ नेपालमा।
नेपालमा।
सम्पूर्ण जनचेतना जागृत गर्नु पऱ्यो नि, एउटा कुरो त्यो हो होइन। अर्को चाहिँ नेपालमा तपाईँको यस्तो यस्तो ठाउँहरू छ जहाँ तपाईँको पुरै पुगिरहेको छैन क्या। त्यसो कर्णालीको कुरा आयो नि त अहिले होइन, त्यहाँ आजसम्म कर्णाली भन्ने कुरा कसैलाई थाहा थियो? जब हर्क साम्पाङज्यूले एउटा स्ट्याटस लेखेपछि कर्णाली थाहा भयो कति मान्छेलाई, दार्चुला कर्णाली भनौँ न, झोलुङ्गे पुल, त्यस्तो उहाँको त्यस्तो लिडरसिप छ क्या, त्यो चेतना छ क्या, त्यसलाई पोजिटिभ रूपमा लिनु पऱ्यो नि त सबै हामीले।
दार्चुला, झोलुङ्गे पुल, तुइन विस्थापित,
अनि यो दुनियाँ यो झोले सोले जो कान फुटो हुन्छ नि, यिनीहरूको फुट्नै आवश्यक छ क्या सर, फुट्नै आवश्यक छ यिनीहरूको।
कानको जाली फुट्नै आवश्यक छ, रगत बग्नै जरुरी छ कानबाट।
अझै हर्क साम्पाङज्यूको समर्थक भन्दा पनि होइन, नेपालीलाई माया गर्ने व्यक्तिहरू यसमा अग्रसर छन् क्या। त्यसैले गर्दाखेरि उहाँलाई ताली बजाउँछु म, अझै यो कुरा तीव्र रूपमा लानुपर्छ भन्नेमा म चाहिँ
तपाईँ हर्क साम्पाङजीसँग यो माग राख्नुहुन्छ तपाईँ।
माग पनि राख्छु र गर्नु पनि पर्छ। यतिले गर्दाखेरि त आज नेपालमा कति जनचेतना आएको छ अहिले हेर्नुहोस् त मात्र भए होइन।
पिन्साजी, तपाईँ यतिखेर आशीर्वाद पाएको मान्छे हुनुहुन्छ, धेरै गाली सामाजिक सञ्जालमा एकदमै आशीर्वाद पाएको व्यक्ति, दार्चुला श्रमदान गर्न जानुहुन्छ तपाईँ?
एकदमै जाने हो मजाले। अरूलाई पनि आह्वान गर्छु, तपाईँहरू पनि झोला बाँध्नुहोस्, जुन हर्क साम्पाङले भनिसक्नु भएको छ, जसले चाहिँ दार्चुलामा पुल बन्दैन होइन, त्यहाँ इन्डियाले दिँदैन भन्नेहरू तपाईँहरू कहाँ हुनुहुन्छ होइन, विकास विरोधीहरू आउनुहोस्, हातेमालो गरौँ, न जात न धर्म न पार्टी, हामी एउटा नेपाली बनेर त्यहाँ तुइन चाहिँ फाकेर पुल बनाउन जाउँ, हामी रगतले होइन पसिनाले यो देश विकास गरौँ हामी भन्न चाहन्छु। हजुर।
सन्तोषजी।
उहाँलाई जसरी गाली गर्नुभएको छ नि, त्यो उहाँलाई मलाई यसो लाग्छ बल्ल उहाँ चाहिँ एउटा केही बन्दै हुनुहुन्छ क्या। अझै तपाईँको लाग्छ मलाई यस्तो गाली त यो नेपालको तपाईँको 50-60 लाखले नै गरौँ भन्ने मेरो चाहना छ। त्यसपछि चाहिँ पक्का एउटा लिडरसिप पनि बन्नुहुन्छ होइन। हाम्रो किराँती महिला
फलेको वृक्षमा नै हानिन्छ ढुङ्गा भने जस्तै हो।
त्यही त, हाम्रो यलम्बरकी सन्तान पनि पछि गएर के थाहा होइन, राष्ट्रपति प्रधानमन्त्री बन्नु पो सक्नुहुन्छ कि। यस्तै त स्टार्ट यो सुरु त यहीबाट सुरु भएको नि होइन।
रामकुमारी झाँक्रीहरूको टाउको फुटेको दृश्यहरू हामीले हेर्छौँ होइन आन्दोलनको क्रममा। अहिले त बिचरा हाम्रा श्रम संस्कृतिका अभियन्ताहरूको त, कार्यकर्ताहरूको त के आन्दोलन छ र होइन त?
त्यही त मलाई त लाग्छ उहाँको एउटा उमेर पनि छ, समय पनि छ, यसरी अगाडि बढ्नुभयो भने धेरै वर्ष लाग्दैन, त्यस 10-15 वर्षमा उहाँको पनि केही न केही एउटा चाहिँ त गरेर हुँदैछ सर। यो चाहिँ साह्रो मलाई गलत लाग्यो यो चाहिँ।
ओके, यो एउटा हाम्रो हाँसी मजाक थियो। तपाईँको सहयोगको लागि श्रम संस्कृति पार्टी मात्रै नभएर सिङ्गो श्रमदाता टोली चाहिँ आभारी नै हुनेछ, हामीले मजाक गऱ्यौँ।
अझै हामीले चाहिँ त्यो एउटा संस्था छ, त्यहाँबाट पनि यसको लागि हामी अब पहल भइरहेछ क्या।
ओके।
जस्तै किराँत श्वेत जमाबिहान छ एउटा बुढानीकण्ठमा, किराँत चेली माइती समूह छ, हाम्रो किराँत राई एखै छ होइन।
तपाईँ व्यक्तिगत रूपमा
अरू सुन्नु न, खोटाङ सेवा समाज छ, सुन्नु न, खोटाङ सेवा समाज छ, त्यसको म केन्द्रीय सदस्य हो होइन।
हो।
मेरो व्यक्तिमा त्यति हाले, अझै त्यसमा पनि थपेर हामी दिन्छौँ क्या। यो संस्था आउने बित्तिकै मेरो पनि त त्यहाँ 1-2-4 हजार जान्छ नि त।
ल, हामी सबैजना मिलेर सन्तोषजीको लागि ताली बजाइदिउँ। ल, तपाईँहरू दुवैजनालाई धेरै धन्यवाद छ, नमस्कार।
र अन्तिममा म यही भन्न चाहेँ होइन, हर्क साम्पाङज्यूलाई हामीले भेट्ने क्रममा चाहिँ म पनि धेरैचोटि अचम्मै परेको छु क्या, तालेपछि म अचम्म पर्छु क्या।
हजुर नमस्कार, धन्यवाद।
अहिले के अचम्ममा पर्नु तपाईँ?
अहिले चाहिँ यसो बिहान म उहाँ बसेको निवासमा गएँ, साथी त हाफ प्यान्ट पुरानो थोत्रे थोत्रे चप्पल लाएर मजाले भगवान् बुद्ध जस्तो बसिरहेको कुरा भइरह्यो क्या। अनि त्यहाँ भेट्ने क्रममा कसैलाई केही भन्नु पर्दैन, कुरो कुरो जाने हो, टुक्रुक्क बस्ने हो, उहाँको कुरा सुन्ने हो। कसैको त केही त्यो दुनियाँ अपोइन्टमेन्ट लिइराख्नु पर्दैन, त्यहाँ दुनियाँ मान्छेलाई यता दायाँ बायाँ ढोकिराख्नु पर्दैन। अनि उहाँको त्यो जो जो यहाँ केन्द्रीय सदस्यदेखि लिएर उपाध्यक्षहरू हुन्छ नि, उहाँले बिचमा कुनै प्रकारको भूमिका खेल्नु पाउनुहुन्न त्यहाँ, उहाँ झन् परपर भागेर ओपन गरिदिनुहुन्छ क्या। त्यो चाहिँ बडा मजा लाग्यो क्या, अद्भुत लाग्यो।
त्यो अद्भुत लाग्यो तपाईँलाई।
हामीलाई चाहिँ फर्स्ट प्रायोरिटी जाने बस्ने, मजाले उहाँले कुरा सुन्ने होइन, गफसफ गर्ने आउने होइन, त्यस्तो केही छैन। अरू केही एकदम स्पष्ट प्रकारले मनैदेखि होइन, सबैलाई जसलाई पनि उहाँले एप्रिसिएट गर्ने क्या, त्यो चाहिँ मलाई खुसी लाग्यो।
हस्, धन्यवाद छ तपाईँहरू दुवैजना, नमस्कार।
हस् हस् हस्।